म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। केही दिन हैन भोकभोकै रोडमा पनि बितियो। मैले एक टाइम खाना खाएर म्यानेज गरिरहेको छु। तुई त गई रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे। आफ्नो आफ्नो ठाउँमा हैन, हुन त सबै ठुलो हो। धनको ठाउँमा धनले काम गर्छ, मनले गर्ने ठाउँमा धनले काम गर्दैन हैन, धनले गर्ने ठाउँमा मनले काम गर्दैन, बराबरी नै हो। तर पनि मलाई लागिरहेको छ धन भयो अनि भन्ने मान्छे केही राम्रो गर्न सक्छ कि। ससुराली गइरहेथे दिनका दिन, साली माग्दा सासूले लखेड्थिन् ससुरालीमा। कसैले नचिन्ने हैन, पहिला पहिला आएको मान्छे अब एउटा पहाडी मान्छे यताउता बजारमा अब हैन कन्फ्युज भइहालिन्छ नै, कसैलाई चिनेको थिएन। त्यही अवस्थामा मसँग मोनी नभएर म रोडमा चाहिँ एउटा अलपत्र हुन पुगेँ। कल्पना रे।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, हार्दिक स्वागत छ इन्द्रेणी समाज हेरेर स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकमा म मिलन सापकोटा र क्यामेरामा विवेक ओलीका साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामी एउटा फरक अनुहार, एकदमै विदेशीको जस्तो अनुहार छ उहाँको, होइन? उहाँलाई विदेशी मान्छे कहाँबाट आयो ओहो भन्ने जस्तो पनि हुन्छ, होइन? आज हामीसँग हुनुहुन्छ दिपक चुनारा। उहाँलाई हामी इन्द्रेणी समाजमा आज ल्याएर आएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
के छ आजभोलि गीत सङ्गीतको पाटोहरू के चलिरहेछ?
गीत सङ्गीतको पाटो भन्दा अब के छ भने गीत सङ्गीत भनेको मेरो ड्रिम होइन। सङ्गीत चाहिँ अब मैले चाइल्डहुडमै सङ्गीतलाई माया गर्ने, सङ्गीतमा गुनगुनाउने, सङ्गीतमा रम्ने, सङ्गीत भनेको मेरो ड्रिम हो होइन। अब सङ्गीत अब म सुदूरपश्चिमको मान्छे हुँ। सुदूरपश्चिम एउटा विकट ठाउँको होइन, विकट ठाउँमा जन्मेको, विकट ठाउँमा हुर्केको, त्यो पनि बैतडी, बैतडी पनि पुर्चौडी नगरपालिकाको म जन्म भएको मान्छे। अब त्यो ठाउँमा एकदम असुविधा होइन, असुविधा थियो, जुन ठाउँबाट म अगाडि बढ्न सकिनँ। र म अहिले यो स्तरमा अब ठुलो भयो, मैले सोचेँ होइन, घरमा त्यति आय स्रोत होइन, आर्थिक स्रोतको चाहिँ एकदम कमी होइन, त्यही भएर चाहिँ अब मैले त्यहाँ सोचेँ आउँछु होइन, यो काठमाडौँमा म के गर्छु, स्ट्रगल गर्छु, सङ्गीत क्षेत्र के गर्छु भनेर आएको होइन। अब यता केही दिन होइन भोकभोकै रोडमा पनि बितियो होइन भने अब मलाई फेरि सहयोग गर्नुभयो आहा नेपाल टिभीबाट भीम रसाइली दाजु र धनी रसाइली दिदीले सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद। त्यसपछि चाहिँ मलाई भूमिका खत्री दिदीले सपोर्ट गर्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
अनि यो गीत सङ्गीत तपाईँले सानैदेखि हो कि सुरु गरेको, भर्खर भर्खर कति भयो?
गीतलाई माया गरेको र गीतलाई मैले मेरो ड्रिम भएको भनेको अब मैले चाइल्डहुडमै हो, सानो बच्चाकालमै हो होइन।
अनि तपाईँलाई त यता बाटोघाटोमा हिँड्दा पनि अलि अरू मान्छेभन्दा अलि फरक देखेर अलि डराउने अवस्था हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले, के कस्तो छ अहिले तपाईँलाई?
त्यो त अब मान्छेको दृष्टि हो, अब मान्छेले जुन जस्तो तरिकाले सोचे पनि है त्यो उहाँहरूको भ्यूमा, उहाँहरूको अधिकारमा हो। हाँस्नेहरू हाँस्छन्, अब हेप्नेहरू हेप्छन्, नेपाली नभन्नेहरू उहाँको दृष्टि होइन। उहाँको दृष्टि चाहिँ मैले अब किन के भन्ने कुरा होइन, उहाँको अधिकार हो। मलाई सो अब जस्तो देख्छन् त्यो उहाँको रियालिटी हो होइन, उहाँले देख्नुहुन्छ नै। अब उहाँलाई मैले भन्ने कुरा के होइन, उहाँले चाहिँ कसैले अमेरिकन भन्नुहुन्छ, वास्तवमा नेपाली त मलाई भन्दैनन् नै होइन। तर पनि म अब नेपाली मान्छे भएर होइन, नेपाली मान्छेले चाहिँ नेपाली पहिचान, नेपाली अब कल्चरमा हुर्केको मान्छे, नेपाली संस्कारमा हुर्केको मान्छे अब अरू देशको नामबाट प्रोडक्सन हुँदा मलाई राम्रो लाग्दैन भन्नुपर्छ।
अनि तपाईँले बोकबोकै रोडमा पनि हिँडेँ भन्नुभयो, तपाईँ काठमाडौँ आएको चाहिँ घरबाट कति भयो?
समथिङ 20-25 दिन भयो होला घरबाट आएको।
20-25 दिन भयो काठमाडौँ आएको होइन?
हजुर।
अनि रोडमा बसेको कति दिन बस्नुभयो तपाईँ त्यत्तिकै अल्पत्र अथवा पैसा नभएर, के कारण थियो त्यो?
रोडमा बस्नुको कारण नै मसँग अब टिकट त्यो गाडी भाडाको टिकट मात्रै थियो होइन, त्यो टिकट मात्रै थियो। त्यसपछि म यो काठमाडौँमा छिर्दा, बस पार्कमा छिर्दा चाहिँ मलाई अब कसैले नचिन्ने होइन, पहिला पहिला आएको मान्छे, अब एउटा पहाडी मान्छे यताउता बजारमा अब होइन कन्फ्युज भइहालिन्छ नै, कसैलाई चिनेको थिएन। त्यही अवस्थामा मसँग मोनी नभएर म रोडमा चाहिँ एउटा अल्पत्र हुन पुगेँ भन्नुपर्छ।
तपाईँ अहिले होटेलमा बस्दै आउनु भएको छ होइन?
एकदम हजुर, एकदम होटेलमा बसेको छु। होटेलमा उदारै छ होइन, उहाँसँग कुरा गरेँ होटेलको मालिकसँग होइन, उहाँले चाहिँ एकदम उहाँले पनि मलाई बस्न दिनुभयो होइन, उदारो छ। पहिला त म उधारै बस्थेँ, आजभोलि मलाई सहयोग गर्नुभयो होइन। भीम रसाइली दाजु र धनी रसाइली दिदी, उहाँलाई फेरि फेरि धन्यवाद। भूमिका खत्री दिदीलाई उहाँलाई धन्यवाद, अमेरिकामा बस्नुहुन्छ, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो।
अनि तपाईँ यो होटेलमा भाडामा बस्नुभएको हो कि यहाँको होटेलको साहुहरूले ल बस बाबु तिमीलाई गाह्रो रहेछ भनेर के कारण?
होइन, म भाडामा बसेको होटेलमा होइन।
कति छ अहिले यो कोठाको भाडा?
अब 3500 भन्नुहुन्थ्यो अनि होटेलको, अब खानाको चाहिँ 150 छ। अब 150को हिसाबले खाना खाऊँ भने 3 टाइमको सिधै 450, 500-600 हुन्छ। मैले एक टाइम खाना खाएर म्यानेज गरिरहेको छु।
दर्शकवृन्द, उहाँको कथा व्यथा एकदमै गाह्रो छ। उहाँको कोठा पनि एकदमै सानो, उहाँ एकदमै विपत्ति परेको भनौँ अथवा सङ्कटमा परेको हुनुहुन्छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो इन्द्रेणीमा खबर गर्न सक्नुहुनेछ। र सानो एउटा गीत गाइदिनुहोस् न।
हजुर हुन्छ। ससुराली गइराथे दिनका दिन, साली माग्दा ससुराल खेड्थिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेड्थिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
उहाँको स्वर पनि एकदमै मिठो रहेछ होइन। हामीले त आज मात्रै भेटायौँ उहाँलाई। अबको तपाईँको सपना के छ?
मेरो ड्रिम सिङ्गर बन्ने होइन, गायक बन्ने।
अनि तपाईँलाई अहिलेसम्मको समयमा कोही साथ सपोर्ट दिने, म तिम्रो गीत गरिदिन्छु होइन, तिमीलाई म साथ सपोर्ट दिन्छु, तिमी निरन्तर अगाडि गीत सङ्गीतलाई अगाडि बढाऊ भन्ने मान्छे कोही भेट्नु भएको छ कि नै?
त्यस्तो अहिले छैन होइन, अहिले कोही छैन त्यस्तो। अब मलाई आशा छ होइन, माया गर्नुहुनेछ, मलाई सपोर्ट गर्नुहुनेछ, मलाई गीत गाउने अपर्च्युनिटी दिनुहुनेछ भन्ने आशा हो।
तपाईँलाई अघि मात्रै इन्द्रेणीमा जाने पनि मेरो ठुलो धोको छ भन्नुभएको छ होइन, त्यहाँ गएर मैले के गरौँला जस्तो भएको छ तपाईँलाई?
त्यहाँ गएर एट फर्स्ट अब दर्शक श्रोताहरू सारा इन्द्रेणी भनेको सबैले हेर्ने होइन, सबैले हेर्ने एउटा केन्द्रीय नजर हो, सबैले हेर्छन् इन्द्रेणीलाई, सबैले माया गर्छन्। त्यहाँ गइयो भने केही न केही हजार दर्शक श्रोताहरूसँग भेट्न गइन्छ, हेरिन्छ, दर्शक श्रोताहरूसँग चिन पहिचान हुन्छ, सबैको माया पाइन्छ भन्ने सबभन्दा पहिला त्यो हो।
पक्कै पनि तपाईँलाई हामी एउटा कार्यक्रममा लगेर दोहोरी गाउन, तपाईँका एकल गीतहरू गाउन लगाउने नै छौँ होइन। हामीले पनि तपाईँलाई निरन्तर साथ सपोर्ट दिने नै छौँ। सानो एउटा सम्पूर्ण दर्शकलाई गीत सुनाइदिनुहोस् न।
हजुर, अब एउटा आधुनिक गीत सुनाउन चाहन्छु है। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन।
हजुर।
एकदमै मिठो आवाज छ उहाँको हैन, सुन्दा पनि एकदमै सुनौ सुनौ लाग्ने एकदमै मिठो आवाज छ। उहाँ अहिले वास्तवमा भन्ने हो भने धेरै पीडामा हुनुहुन्छ हैन। उहाँको अवस्था हेर्दाखेरि हैन, उहाँलाई हेर्ने दृष्टिकोण पनि अलिकता हाम्रो नजरमा अलिक फरक रहेको रहेछ हैन। बाटामा हिँड्दा पनि यो कुइरे अथवा यो विदेशी जस्तो हैन भनेर अलिकता त्यस्तै व्यवहार गर्नुहुन्छ भन्नुभयो। कति दिन रोडमा पनि बसेँ, रोडमा पनि सुतेँ। अहिले पनि भन्नुभएको छ म दिनमा एक छाक खान्छु। कस्तो कुरा छ हेर्नुहोस् न, हामीलाई दुई छाक खाँदा त अझै पनि 3-4 पटक माग्छ यो पेटले भनेपछि उहाँ अहिलेसम्म एक छाक खाएर बाँच्नु भएको छ, किनकि एउटा मात्रै कारण हो उहाँको आर्थिक समस्या। हेर्नुहोस्, यस्तो दर्दनाक अवस्था छ। उहाँलाई जति पनि यो भिडियो हेर्नुहुन्छ, सक्नेले सहयोग गर्नुहोस्, नसक्नेले यो भिडियोलाई सक्ने समेत पुर्याइदिनका लागि एउटा सेयर गरेर सहयोग गरिदिनु होला। र उहाँसँग अब हामी थोरै पारिवारिक कुरा सोध्छौँ। घरमा को को हुनुहुन्छ?
घरमा दाजु भाउजू भाइ बहिनी भतिजा आमा बुवा सबै हुनुहुन्छ हुन त होइन। अब त्यसमा चाहिँ सबैभन्दा एउटा अभाव होइन, मनी प्रब्लम हो होइन। अब घरमा मान्छे भएर मेम्बर भएर होइन सपोर्ट हुन्छ भन्ने नै छैन। अब आजको जेनेरेसन, आजको यो अवस्था होइन, शताब्दीमा के हुन्छ भने अझ मनीले पनि धेरै काम गर्छ जस्तो लाग्छ मलाई। किन भनेपछि पहिला म जब गाउँमा हुन्थेँ म के सोच्थेँ भने सबैभन्दा ठुलो मन त हो नि, मनले चाहिँ सबै कामहरू गर्न सकिन्छ भनेर धनलाई त्यति प्रायोरिटी दिँदैन थिएँ होइन। म गाउँमा हुन्थेँ भने अब के भयो भने अब यता सहरमा चाहिँ के गर्नको लागि कतै कि हिँड्नको लागि त्यहीँ मनी चाहिन्छ भन्ने अब मैले बुझेँ होइन। अब पहाडमा त्यही हो, मैले सोच्थेँ सबैभन्दा ठुलो धनभन्दा ठुलो विद्या भन्ने एउटा किताबमा थियो भने म के सोच्थेँ भने होइन धनभन्दा ठुलो त विद्या नै हो भन्ने त्यो सोच्थेँ। तर आज मलाई के लागिरहेछ भने धनभन्दा ठुलो विद्या भन्दा नि अलि आफ्नो आफ्नो ठाउँमा होइन, हुन त सबै ठुलो हो, धनको ठाउँमा धनले काम गर्छ, मनले गर्ने ठाउँमा धनले काम गर्दैन होइन, धनले गर्ने ठाउँमा मनले काम गर्दैन, बराबरी नै हो। तर पनि मलाई लागिरहेछ धन भयो अलि भन्ने मान्छे अलि केही राम्रो गर्न सक्छ कि केही कामहरूमा एडमिसन हुनसक्छ। जस्तै म सङ्गीत सिक्नको लागि मैले सकिरहेको छैन, धन भइदिएको भए सायद म म्युजिक क्लास जोइन गर्थेँ, त्यही लाग्छ।
तपाईँको यो सबै यो शरीर नै सेतो सेतो छ नि होइन, तपाईँको जन्मै यस्तै हो कि जन्मिसकेपछि केही समयपछि यस्तो भएको?
हजुर एकदम। मेरो जन्मदेखि नै यस्तै हो होइन, म अब जन्मेदेखि नै म यस्तै हो, म व्हाइट नै हो। हजुर एकदम।
अनि मलाई लाग्छ तपाईँको आँखा पनि अलिकता कमजोर छ, के छ त्यो?
आँखामा वास्तवमा आँखामा अलिक कमै देख्छु होइन। अब के हुन्छ भने सबैभन्दा ठुलो कुरा मलाई यो आफ्नो वास्तविकता आफ्नो सबै चिज भन्नुको लागि मलाई त्यति अनइनहेबिटेड छैन, लाज छैन होइन। किनभने चाहिँ म छु त्यस्तै, मलाई आँखामा अलिक प्रब्लम छ, छायाबाट त्यो घाममा जाँदा अलि आँखामा झिमझिम त्यस्तो हुन्छ होइन, अनि छायाबाट घाममा जाँदा घामबाट छायामा जाँदा अलिक धेरै प्रब्लम हुन्छ होइन, त्यही हो।
तपाईँलाई आँखाको पनि धेरै समस्या छ।
हजुर एकदम समस्या छ।
यो चस्मा लाए पनि हुन्न रे कि के चेक गर्नुभएको छ एकपालि?
अब हजुर चेक गरेको छु नि, तर मैले बुझेअनुसार मेरो मेन्टालिटी अनुसार अब चस्मा भनेको के चिज हो भने पहिला आँखा राम्रो हुनु पऱ्यो। आँखाले चस्मा भनेको एउटा सिसा हो, सोच्नुहोस् है। अब आँखाले त्यो सिसा नै देखिन भने चस्माले के काम गर्छ, त्यो कुरा हो।
हो।
चस्मा त अब होइन एउटा बनाएको चिज हो नि त, सिसा हो, त्यो सिसाबाट देख्ने कुरै भएन।
गीत गाउन भनेर सुदूरपश्चिमको मान्छे काठमाडौँसम्म आउनु भएको छ होइन।
हजुर हजुर हजुर
तपाईँ कति दिन भोकभोकै रोडमा बस्नुभयो, प्लस कोठा पनि तपाईँको अहिले सानो छ होइन, दिनमा एक छाक खान्छु भन्नुभएको छ होइन।
हजुर एकदम सानो छ। हजुर हजुर एकदम एकदम हजुर
तपाईँलाई अब जिन्दगी कस्तो लाग्छ? म गीत सङ्गीतमै रमाएर म यहाँ बाँच्न सक्छु जस्तो लाग्छ कि होइन? है म त यहाँ सक्दिनँ, म कहिले भोको छु, कहिले रोडमा छु होइन, कहिले कुइरे भन्छन् मलाई, कतिले हेप्छन् नेपालीले पनि होइन भनेर तपाईँ के छ तपाईँको सोचाइ अब चाहिँ?
हजुर। अब म कसैले कुरेँ भने मलाई कसैले जे गरे पनि मलाई सहन शक्ति के छ भने जन्मदेखि नै एउटा भगवान्ले मलाई यति ठुलो दण्ड दियो, त्यो दण्ड त मैले सहन सकिएँ भने अब मेरो भगवान् रूपी दर्शक श्रोताहरूको दुई चार नराम्रो कमेन्ट र उहाँको प्रोफेनिटी थ्रिटहरू त सहने मलाई शक्ति छ नै। हजुर
भनेपछि तपाईँको आँट छ कि म एक छाक खाएर भए पनि म काठमाडौँमा बाँच्न सक्छु, म जसरी पनि म गायकै बन्छु, म कलाकारै बन्छु भन्ने तपाईँको आँट छ।
हजुर हजुर। के छ भने अब म त्यहाँ एउटा कुरिरहेको छु होइन, सङ्गीतलाई कुर्दा कुर्दै मलाई भोक भन्ने चिज मलाई छैन, किनकि एक छाक खाएर पनि मलाई भोकै छैन, एक छाक नखाएर पनि मलाई भोक भने मरिसक्यो। किनभने म एउटा सङ्गीतको पर्खाइमा छु, सङ्गीतको तपस्यामा छु, सङ्गीतको म पर्खाइमा छु भन्नुपर्छ। सङ्गीतको अगाडि चाहिँ मेरो भोक प्यास, मेरो लाइफ चाहिँ के हुने जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, उहाँका कुराहरू एकदमै कसैलाई रुवाउने खालका छन्। कमलो मनहरू त वास्तवमा रुनुहुन्छ होला, किनकि उहाँले धेरै कुरा आफ्ना पारिवारिक कुरादेखि लिएर आफ्नो जीवन कथाका कुराहरू भनिसक्नु भएको छ। तपाईँले हरेस नखानुहोस् होइन, तपाईँको पनि पक्कै पनि भगवान्ले सबै मान्छेलाई एउटा न एउटा वरदान दिनुहुन्छ अरे, तपाईँलाई पनि एउटा वरदान दिनुभएको छ होइन, दिनुहुन्छ होला होइन।
हजुर
कुनै को ढिलो हुन्छ, कुनैको छिटो हुन्छ, तपाईँको अलि ढिलो भइरहेछ भनौँ न होइन।
हजुर हजुर हजुर
तपाईँको अहिले अवस्था हेर्दाखेरि अब धेरै कुराहरूका समस्या छन् तपाईँलाई, सायद अब पाकेटमा 10-15 रुपियाँ पनि नहुने अवस्था हुन्छ होइन, कहिलेकाहीँ मैसँग पनि हुन्न होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँ त सबै घर परिवार छोडेर आउनु भएको छ, त्यही पनि घर परिवार एकदमै कमजोरै छ भन्नुभएको छ होइन।
हजुर एकदम हजुर।
यहाँभन्दा अगाडि तपाईँ उता सुदूरपश्चिमतिर गीत गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
सुदूरपश्चिमतिर अब गीत त मेरो अलरेडी नै हो होइन, गीत त म गाउने नै हो। गीत त म यता पनि टोइलेटमा जाँदा पनि गीत गाउँछु, सबैलाई डिस्टर्ब हुन्छ भन्ने मलाई थाहा हुँदैन, किनकि म गाउने मान्छे हो, म हिँड्दा पनि गीत गाएको हुन्छु।
भनेपछि तपाईँलाई भोक भनेको, प्यास भनेको नै गीत सङ्गीत हो।
एकदम सबै चिज एभ्रिथिङ मेरो म्युजिक हो। म्युजिक सेक्टर चाहिँ मेरो लागि चाहिँ एकदमै लाइफको सबैभन्दा सक्सेस हो। सङ्गीत क्षेत्रमा रमाउने मान्छे हो म, अरू चिज मलाई नभए नि पुग्छ, मलाई सङ्गीत चाहिन्छ भन्ने जस्तो मेरो भावना हो। हजुर
तपाईँको स्वर पनि एकदमै मिठो छ सुन्दाखेरि होइन, फेरि अर्को गीत कतिखेर सुन्ने होला भन्ने जस्तो मलाई पनि भइरहेछ होइन। तपाईँले यो सङ्गीत क्षेत्र कतै गएर सिक्नुभयो कि तपाईँको पहिले जन्मजात नै भगवान्को वरदान नै यस्तै हो?
हजुर, अब सङ्गीत सिकेको छैन होइन, एट फर्स्ट त भगवान्ले दियो, त्यसपछि आफ्ना सुदूरपश्चिमका वन पहाडहरूमा हिँड्दा हिँड्दै स्कुल पढ्दा पढ्दै आफै एटोमेटिक सिकियो, भगवान्ले दियो भन्नुपर्छ, गड गिफ्ट नै होला सायद।
ए भनेपछि जन्मजात नै यस्तै हो, कहीँ गएर सिक्नु भएको छैन।
हजुर सिकेको छैन।
उहाँको सबै कुराहरू सुनिसक्नु भएको छ। अब फेरि हामी एउटा अर्को गीत सुन्छौँ।
लोकगीत गाउनु छु पुष्कल शर्मा दाईको धोका दिएको होइन। मुटु दुख्छ, मन दुख्छ, तन दुख्छ, जति तिमीलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन, मन दुख्छ, तन दुख्छ, जति तिमीलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। हजुर धन्यवाद।
दर्शकवृन्द, उहाँले गीत गाउनुहुन्छ तर उहाँको आफ्नो पीडाले गर्दाखेरि होला होइन, उहाँको मुखमा अथवा मनमा एकदमै भावुकपूर्ण गीत मात्रै दिमागमा छ उहाँको, किनकि उहाँको पारिवारिक अवस्थादेखि लिएर उहाँले भोगेका जीवनका कथाहरूदेखि लिएर सम्पूर्ण कथालाई समेटेर जति पनि गीत गाउनुभयो अहिलेसम्म उहाँले एकदमै आफ्नो अवस्था अनुसारको अथवा पारिवारिक अवस्था अनुसारको गीत नै गाउनुभएको छ होइन। पक्कै पनि तपाईँलाई कोहीले न कोहीले सहयोग गर्नुहुनेछ होइन। आज भने हाम्रो थोरै कुराकानी मात्रै भयो। अनि तपाईँको विवाहबारी भयो कि भएन?
विवाह भन्ने चिज चाहिँ मेरो सङ्गीत सेक्टर हो होइन। विवाहलाई चाहिँ मैले त्यति सिरियसली लिएको छैन। मेरो लाइफ is music होइन, सबै चिज। अब बिहे भन्ने कुरा के छ भने बिहे गरिन्छ नै, गर्दैन म, बिहे राम्रो होइन भन्ने कुरा त होइन, तर वास्तवमा बिहे एउटा म आफै तनावमा छु, अर्काको छोरी चेलीलाई बिहे गरेर चाहिँ म ह्यान्डल गर्न सक्दैन होइन, त्यही भएर चाहिँ मैले अहिले बिहे गरेको छैन। सो अब एज पनि भएको छैन,
अहिले कति वर्ष हुनुभयो?
अहिले 23 क्रस लगभग 24 पुग्न लागिसक्यो।
अरू गीत सङ्गीतकै कुरा गर्दाखेरि तपाईँलाई अब यो गीत सङ्गीतभित्र छिरिसक्नु भएको छ होइन, कतिको सजिलो अप्ठ्यारो बाधा वेदनाहरू के कस्तो भइरहेछ अहिले?
हजुर अब बाधा वेदनाहरू, हन्टरहरू, ठक्करहरू लाग्छन् नै होइन, त्यो कुरा सङ्घर्षमा हुने कुरा हो। दिनपछि रात, दुःखपछि सुख होइन, आँसुपछि हाँसो भन्ने कुरा हो, त्यो हुन्छ नै। तर मलाई के लाग्छ भने सङ्गीतको लागि चाहिँ मैले मर्नु परे पनि मलाई त्यो गाह्रो लाग्दैन। सङ्गीतको लागि चाहिँ मैले जे गर्न पनि त्यो मेरो लागि सजिलो हो भन्ने लाग्छ मलाई।
ए भनेपछि तपाईँले जस्तो सुख दुःख पनि पचाएर म यही गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु, मेरो जिन्दगी नै म जन्मेको नै गीत सङ्गीत गाउनलाई हो भनेर तपाईँले लिनुभएको।
हजुर एकदम। गीत सङ्गीतको लागि चाहिँ म जे गर्न पनि तयार छु होइन। सो म गीत भनेको अब गीत मेरो जिन्दगी नै गीत हो भन्ने लाग्छ मलाई। सबै चिज गीतलाई यति माया गर्छु म, गीतलाई यति मन पराउँछु, गीतमा रमाउने मान्छे होइन। गीत भनेको मेरो होल जिन्दगी नै हो।
अहिले यत्तिकै बसिराख्नु भएको छ कि कुनै दोहोरी साँझ अथवा कुनै बाहिरका प्रोग्राममा हिँड्नुहुन्छ, के छ?
अहिले यत्तिकै बसिरहेको छु होइन। बाहिरका प्रोग्रामहरू त अब आएका छैनन् होइन, त्यो कन्ट्याक्ट पनि छैन होइन। अब वास्तवमा के हुन्छ भने एउटा कुरा म के जोड्न चाहेँ भने म एउटा पहाडी मान्छे हो होइन। यता रीतिरिवाजहरू, यताका सबै चिजहरू देखेर मलाई अब वन्डरफुल अब के लाग्छ मलाई थाहा हुँदैन, किनकि अब मार्केट हो, यता धेरै चिजहरू मैले नदेखेका चिजहरू पनि म यहाँ देखिरहेको छु। किनकि बैतडी भन्ने चिज अब बैतडी भन्ने एउटा कम्फर्टेबल होइन। अब दोहोरी साँझमा जाँदा पनि मैले केही सिकेको छैन। अब दोहोरी साँझमा अग्रज जुन कलाकार हो उहाँहरूले चाहिँ मलाई चाहिँ दृष्टि अर्कै होला उहाँको, तर दोहोरी साँझमा चाहिँ मैले गरेको छैन। अब आशा छ मैले दोहोरी साँझमा कतै काम पाएँ भने गर्छु नै होइन। म दोहोरी गाउन सक्छु, मैले नगाउने भनेको चाहिँ केही छैन, किनकि म दोहोरी गाउँछु, आधुनिक त झनै गाउँछु, त्यसपछि देउडा त आफ्नै भाषा हो, ठाडी भाकाहरू आफ्नै भाषा हो। मैले नगाउने गीत चाहिँ कोही छैन। डिजे सबै त ऱ्यापसम्म मैले गाएको पनि छु, सबै छ।
अनि तपाईँ काठमाडौँ आएको पनि धेरै भएछ होइन, गीत सङ्गीत स्वर पनि यति मिठो छ होइन। अनि तपाईँ अहिलेसम्म इन्द्रेणीमा देखा नै नपरेको अथवा होइन कि तपाईँले थाहा नै पाउनु भएन यहाँ कसरी जाने, कस्तो सिस्टम छ त्यहाँ, के भएर अहिलेसम्म तपाईँ त्यहाँभित्र छिर्नु भएन?
इन्द्रेणीमा जाने भनेको मेरो ड्रिम हो होइन। इन्द्रेणीमा चाहिँ कृष्ण कणेल भगवान हो, कलियुगको कृष्ण भनेको भगवान होइन। उहाँले चाहिँ धेरैको कलालाई प्रस्फुटन गर्नुभएको छ, धेरै मान्छेलाई उद्धार गर्नुभएको छ होइन। उहाँ चाहिँ भगवान हो। भने वास्तवमा के छ भने अब यता कन्ट्याक्ट भएन, मैले गीत गाउँछु भन्दै हिँड्नु त्यो पनि मलाई खै राम्रो लागेन। राम्रो भन्दा नि अब म गीत गाउँछु अहिले इन्टरभ्यू मार्फत म बोलिरहेको छु त सबैलाई विश्वास
तपाईँ त यति मिठो स्वर भएको मान्छेले त म गाउन सक्छु, त्यहाँ गएर मलाई एउटा टाइम दिनुहोस् भन्न पर्ने नि।
हो। तर मलाई के हुन्छ भने जस्तै अहिले इन्टरभ्यू मार्फत म गाइरहेको छु, सबैले चिन्नुहुन्छ र होइन। अब मैले सिङ्गलमा म गाउँछु भनेर कसैले मलाई हेर्नुहुन्न, किनकि म प्रतिको हेर्ने दृष्टि नै नेपाली दाजुभाइ दिदीबहिनी भगवान् आमा बुवा इष्टमित्र साथीभाइहरूको दृष्टि नै डिफ्रेन्ट छ। म प्रति हेर्ने भनेको झन् मेरो प्रतिभालाई उहाँले चाहिँ एक्सेप्ट गर्दैनन् कि भन्ने पनि लागिन्छ मलाई।
पक्कै पनि तपाईँलाई सम्पूर्णले सहयोग गर्नुहुनेछ, साथ सपोर्ट तपाईँको एक दिन पक्कै पनि हुनेछ र हामीले पनि गर्नेछौँ होइन। तपाईँले कहिले हरेस नखानु होला होइन। तपाईँ सुदूरपश्चिमको मान्छे, देउडा पनि त आउँछ होला नि त, थोरै गाएर सुनाइदिनुहोस् न दर्शकलाई।
हजुर एकदम। देउडा त अब नआउने होइन होइन, देउडा आउँछ नै। मलाई मनपर्ने सम्झना छाडी गए आदरणीय दाजु भानुभक्त, सुदूरपश्चिमको बहुचर्चित सर्जक, सङ्गीतकार र गायक, कमेडियन, नायक पनि हो उहाँ। उहाँलाई सम्झेर म एउटा सम्झना छाडी गई गाउन चाहन्छु है। तुई त गई रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे, मुखले खाता जुनी जुनीको सम्झना छाडी गए, सम्झना गरेर मेरी मायालु सम्झिरहे। हजुर धन्यवाद।
तपाईँको लोकदोहोरीमा पनि त्यत्तिकै राम्रो आवाज छ होइन, आधुनिकमा पनि त्यत्तिकै राम्रो छ। देउडा र ठाडी भाका नआउने त कुरै भएन, त्यत्तिकै मिठो देउडा गाइदिनु भयो। अब फेरि एउटा ठाडी भाका सुनौँ न।
हुन्छ हजुर, एउटा सक्द सङ्गीत कसको हो थाहा छैन, तर मेरै अब एउटा मैले त्यसमा शब्द मिसाएर होइन गाउँछु। त्यसलाई चाहिँ अब जति आफ्नो सुरले भ्यायो, आफ्नो होइन मेन्टालिटी भ्यायो त्यो अनुसार गाउँछु। कल्प नाग रे र बसे बेत जान्या बेला बडो लीलै रौलो वरी डाँडा घाम लगलो पारी डाँडा छाया सम्झी रे पियारी जन बिसरे माया। हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँलाई अन्त्यमा जाँदा जाँदै म इन्द्रेणीमा गएर के गर्छु अथवा त्यहाँ कृष्ण दाईलाई भेटेर के भन्थेँ होइन, आफ्ना पीरका वेदनाहरू होलान् होइन, यति राम्रो स्वर छ, के लाग्छ तपाईँलाई म त्यहाँ गएर के गर्छु जस्तो लाग्छ?
हजुर हजुर, म त्यहाँ गएर अब सब धेरै अपर्च्युनिटीहरू छन्, त्यहाँ गयो भने सबैले माया गर्नुहुन्छ होइन। अब कृष्ण दाईसँग, कृष्ण मलाई लाग्छ, मलाई आशा छ कलियुगको कृष्ण आदरणीय भगवान् है, उहाँले चाहिँ मेरो प्रतिभालाई एक्सेप्ट गर्नुहुनेछ, मलाई साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ, मेरो सबै कुराहरूलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ, मलाई सपोर्ट दिनुहुन्छ, सँगसँगै आशीर्वाद दिनुहुन्छ। उहाँको कृष्ण कणेल दाईले दिनुभएको एउटा आशीर्वाद मेरो लागि भगवान्ले, भगवान्भन्दा नि माथिको एउटा भगवान्ले दिएको आशीर्वाद हो जस्तो लाग्छ मलाई। अवश्य मलाई आशा छ उहाँले साथ सपोर्ट दिनुहुन्छ। म के भन्न चाहन्छु भने दर्शकहरूलाई, म एउटा होइन, अब मलाई देखिसक्नु भएको छ, मेरो वास्तविक मेरो डेफिनेसन सबै देखिसक्नु भएको छ र म दर्शक श्रोताहरू, भगवान् रूपी दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू माया गरिदिनु होला, तपाईँहरू आशीर्वाद दिनुहोला, तपाईँहरू मेरो कला प्रतिभालाई लाइक्स, कमेन्ट, सेयर, इन्द्रेणी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू बिना हर इन्डस्ट्रीको नायक नायिका, गायक गायक प्लस सबै सर्जकहरू अधुरो हुन्छ। तपाईँ भनेको दर्शक भनेको कलाकार होस्, जुनसुकै प्लेटफर्मको मान्छे होस्, त्यसको लागि चाहिँ सम्पत्ति हो। सबैको तपाईँले माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया पाएर नै अगाडि बढ्न चाहौँ। जबसम्म बाँचिन्छ तपाईँहरूको लाइक, कमेन्ट, सेयरले चाहिँ खुसी भएर जिन्दगी अगाडि बढाउन पाऊँ र मऱ्यो भने पनि तपाईँ मेरो फोटोमा रिप लेख्न नभुल्नु होला भन्न चाहन्छु। म अहिले चाहिँ एकदम अभावमा छु, दुई छाक खानको लागि पनि अभावै छ, एक छाक खाइरहेको छु, मसँग मनी नभएर। मलाई साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। म एकदम तनावमा छु, म होइन अब पहाडबाट आएको, टिकट लिएर आएको, बस पार्कमा भोक भोकै भइयो र भगवान्, मेरा भगवान्हरूले आदरणीय दाजु भीम रसाइली र धनी रसाइली दिदीले मलाई हेल्प गर्नुभयो र त्यसपछि चाहिँ मलाई आदरणीय दिजु भूमिका रसाइलीले चाहिँ मलाई 15,065 सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू मलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
कसैले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ होइन, कसैको मनमा लाग्ला होइन, यो बाबुलाई यस्तो रहेछ, कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 9860 1829 40।
हस् त हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद।